सबैजनालाई वेब न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी मुलुक भारतले नेपालको भूभाग कब्जामा लिएको जमिन आफ्नै कार्यकालमा फिर्ता ल्याएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। प्राइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले लिपुलेख, कालापानी तथा लिम्पुवाधारा नेपालमा रहेको ऐतिहासिक तथ्य र प्रमाणहरू रहेको बताउनुभयो। उहाँले उक्त जमिन 146 वर्ष नेपालीले भोगचालन गरेको उल्लेख गर्दै काली नदी पूर्वको जमिन नेपालकै हो भनी सुगौली सन्धिमा उल्लेख गरेको बताउनुभयो। नेपालले कुनै आवेगमा नक्सा बनाएको साथै भारतसँग न्यु खोज्नका लागि नेपालको वास्तविक नक्सा जारी गरेको नभई नेपालको यथार्थ सत्य तथा तथ्यमा आधारित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नक्सामा देखाउनको लागि बनाएको होइन, नक्सा यथार्थ सत्य र तथ्यमा आधारित छ। वार्तामा आउनुको सट्टा उल्टै नेपाली भूमिमा बाटो बनाउने काम गरेको छ। यो हाम्रो लागि कदापि स्वीकार्य छैन। भारतले आठौं संस्करणमा नेपालको जमिन समेटेर निकालिएको प्रति आपत्ति जनाउँदै उहाँले भारतले नयाँ नक्सा जारी गरेपछि पटक पटक नेपाल सरकारले प्रयास गरेको तर भारतले यसलाई सकारात्मक तवरले नलिएको बताउनुभयो। आफ्ना आफ्ना तर्फका प्रमाणहरू प्रस्तुत गरी वार्ता हुने उल्लेख गर्दै उहाँले भारतले नेपालको भूमि फिर्ता गर्नै पर्नेमा दृढता पनि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, कूटनैतिक संवादको माध्यमबाट समस्या समाधान हुनेछ। भारतले नेपालको हो भनी स्वीकार्नुपर्छ, फिर्ता गर्नै पर्छ। दुवै छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध रहेको छ। नरेन्द्र मोदीसँग सम्बन्ध सुमधुर रहेको छ। वार्ता र छलफल हुन्छ। उक्त समयमा तथ्य र प्रमाणहरू प्रस्तुत गरिनेछ। तथ्य र प्रमाणका आधारमा नेपालको भूमि फिर्ता ल्याउनेछौँ। आफ्नो सभ्यताप्रति नेपालीले गौरव गर्ने उल्लेख गर्दै उहाँले कसैको बहकाउमा नेपाली नलाग्ने समेत बताउनुभयो। मर्यादाका सीमाहरू भारतीय मिडियाले उल्लङ्घन गरेको साथै परिस्थिति बिगार्ने कार्यमा भारतीय मिडिया लागेको उल्लेख गर्दै उहाँले मिडियाले मात्र नकारात्मक हल्ला फैलाएको समेत स्पष्ट पार्नुभयो।